तेरो छोराको ताल त्यही हो, जिन्दगी सुधार्न नसकिने भो।
बुबालाई आफ्नै घरको बारेमा पनि केही थाहा नहुने रहेछ। त्यो माथि हिराकाजीको छोरी जमुना छैन, त्योसँग धनेको माया प्रेमको चक्कर चलेको छ।
हुन त म तपाईहरुको छोरा भन्न लायकको छैन।
बुवा, हजुर त आएर नि दारी काटिसक्नु भएछ त, अनि धनी आएन?
छोराको बिहे गरिदिनु पर्यो कि भन्ठानेको, कसैले छोराको लागि केटी पत्याएनन्। ए बाजे लौ न, मेरो छोराको चिना टिप्पण राम्रोसँग हेरिदिनु पर्यो।
जमुना, तैँले हाम्रो बारेमा बुवासँग कुरा गरिस् त?
बुवाको चिन्ता नगर धनी, तँलाई मेरो बुवाको बानी थाहा छँदैछ नि, यो कुरामा किन चिन्ता गर्छस्?
हेर जमुना, आजको दिनसम्म तेरो बुवाले मलाई धेरै विश्वास गर्नुभएको छ। यदि हाम्रो सम्बन्धलाई तेरो बुवाले अस्वीकार गर्नुभयो भने त के गर्छेस् भन् त? अस्ति नै तैँले बुवालाई भन्नुपर्ने कुरा हो जमुना।
मैले भने त बुवालाई मनाउने काम म गर्छु, तर तैँले मलाई बिहे गरेपछि कसरी पाल्छस्? त्यही तेरो काका भनौँ त डाकाको घरमा बसेर त हुँदैन होला। फेरि तेरो काकाले मलाई स्वीकार्छन् कि स्वीकार्दैनन्? बरु मैले भनेको मान्छस् भने तँ त्यो घरबाट निस्कि। कति बस्छस् पिन्जराभित्र तिनीहरूको दास भएर।
तैँले भने जस्तो सजिलो कहाँ छ र जमुना? त्यो घर छोडेर म कहाँ जाने, के खाने? मेरो यो संसारमा कोही छैन। सानैमा बा र आमाले छाडेर जानुभयो, न बा फर्किनुभयो न आमा। अनि तैँ भन् त म कहाँ जाउँ? जे भए पनि काकासँग बस्दा एक छाक खान र एक सर लाउन त पाएको छु।
मैले त पछि हाम्रो भविष्य सम्झेर भनेकी हुँ धने, बेलैमा बुद्धि पुर्याउनु पर्छ। तेरो काकालाई यो गाउँको साउ भनेर चिनिन्छ, अनि तँलाई चाहिँ हली। मैले त खोइ तिमीहरूको कुरै बुझ्न सकिनँ। धने, तेरो काकाको जति सम्पत्ति छ तेरो पनि त्यति सम्पत्ति हुनुपर्ने होइन र? एक फेर यो कुरा तेरो काकासँग गरेर हेर, न तँलाई पनि सम्पत्ति दिइहाल्नुहुन्छ कि।
काकासँग सम्पत्ति माग्नु उचित हुँदैन जमुना, उहाँले पक्कै एक दिन दिनुहुन्छ। बरु हाम्रो बारेमा बुवासँग चाहिँ कुरा गरिहाल, फेरि पछि अप्ठ्यारो पर्न सक्छ।
तँलाई तेरो काकाको जति विश्वास लाग्छ नि, मेरो बुवाले मलाई त्योभन्दा बढी विश्वास गर्नुहुन्छ। यदि तँ मसँग बिहे गर्न चाहन्छस् भने पहिला आफ्नो खुट्टामा उभिएर देखा, अरूको दास भएर होइन। अनि अर्को कुरा, तेरो काका र त्यो रामेले तँलाई एक दिन नराम्रोसँग फसाएरै छोड्छन्। धने, हाम्रो मायालाई सफल हुन दिँदैनन्। मैले तँलाई सम्झाएको हो, गाली गरेको होइन। यो सब मेरै कारणले गर्दा भएको हो। अब म यसरी बस्नु हुँदैन, मैले बिहे गर्नै पर्छ। यदि धने भनेर म बसेँ भने मेरो बुवाले धेरै दुःख पाउनुहुन्छ। अब बुवाको कुरा मैले काट्नु हुँदैन।
ल यो त आइ पो सकिछे, अनि धने आउँदैन रे कि आज पनि झगडा गरेर आइस?
अब धने आउँदैन बुवा, मेरो अगाडि त्यसको कुरै नगर्नु।
छोरी, तैँले धनेलाई मन पराउँथिस् होइन? तैँले आज यो के भन्दै थिइस्? आज तेरो मन एक्कासी कसरी परिवर्तन भयो?
हो बुवा, मैले धनेलाई मन पराउँथेँ, तर मेरो कारणले धनेको जिन्दगी बर्बाद हुने भयो। त्यसैले बुवा, अब म यो गाउँमा बस्न चाहन्न, बिहे गर्छु। हजुरले नै भन्नुभएको होइन, मान्छेको मन कति बेर परिवर्तन हुन्छ भनेर। हजुरकी छोरीको मन पनि परिवर्तन भएको छ। अब हजुरले रोजेको र खोजेको केटासँग बिहे गर्छु म।
छोरी, आज म धेरै खुसी छु, तैँले मेरो मनको कुरा बुझिस्। तर त्यो धनेको हालत के होला, तैँले केही सोचेकी छेस्?
त्यही सोचेर नै अरूसँग बिहे गर्न लागेकी हुँ बुवा।
त्यसो भए के म बाजेलाई फोन गरेर बोलाउँ त?
कसको फोन आयो? नयाँ नम्बर छ त, कसको भयो नि उठाउनै पर्यो नि। हेलो,
बाजे नमस्कार,
नमस्कार नमस्कार। को बोल्नु भएको? मैले त अलिक चिन्न सकिनँ नि।
म हिराकाजी बोलेको। तपाईँसँग केही कुरा गरौँ कि भनेर फोन गरेको।
के कुरा होला हिराकाजी, भन्नुहोस् न।
अस्ति केटाको कुरा ल्याउनु भएको थियो, त्यही विषयमा कुरा गरौँ कि भनेर।
भनेपछि छोरीको बिहे गरिदिन लाग्नुभयो कि के हो हिराकाजी?
हो बाजे, राम्रो घर खानदानको केटा आयो भने छोरीको बिहा गराइदिउँ भनेर अस्ति तपाईँले पनि कुरा गर्नुभएको थियो, त्यही सम्झेर मैले हजुरलाई फोन गरेको।
ल ठिक छ, त्यसो हो भने मेरो कुरा राम्रोसँगले सुन्नुहोस् हिराकाजी। कुरा बुझ्नुभयो नि हिराकाजी? त्यतिमा कुरो मिल्छ भने म केटाका परिवार जुन दिन भन्नुहुन्छ तपाईँले त्यही दिन लिएर आउँछु। विचार गर्नुहोस् है। अब अस्ति नै मैले भनेको मान्नुभएको भए यसरी खर्च गर्नुपर्ने थिएन। अहिले त धेरै कुराको परिवर्तन भइसक्यो। एकचोटि तपाईँकी छोरीलाई राम्रोसँग सोधेर मलाई फोन गर्नुहोस्। अहिले म बाटोमा छु। अस्ति त्यसले मसँग कसरी भाउ खाएको थियो, हेर्छु म पनि अब के गर्दो रहेछ।
बुवा, के भन्नुभयो? हजुरले पल्लो गाउँको हरिबाजेलाई फोन गर्नुभएको होइन?
हो छोरी, राम्रो घर खानदानको केटा छ रे, म कुरा बुझेर फोन गर्छु भन्नुभएको छ। हामीले हुन्छ भन्यो भने आजै लिएर आउनुहुन्छ रे। के गरौँ छोरी?
हजुरको खुसी नै मेरो खुसी हो बुवा। यसमा म के भनौँ, म त एउटा छोरी मान्छे हुँ। पराई घर गएपछि हजुरलाई माया गर्न बाहेक के नै गर्न सक्छु र?
मलाई चाहिएकै तेरो माया हो छोरी। तेरो कर्ममा के लेखेको छ त्यो त मलाई थाहा छैन। चाडबाड आउँदा बुवा भनेर सम्झिएस्, म यसैमा खुसी हुन्छु। छोरी, तँ आफै बिहेको कुरा गर्छेस् अनि आफै रुन्छेस्। अझै केही बिग्रेको छैन छोरी, म बाजेलाई फोन गरेर आउन पर्दैन भनिदिन्छु, हुन्छ?
होइन बुवा, बरु बाजेलाई फोन गरेर बोलाइहाल्नुहोस्, पछि फेरि मेरो मन बदलिन पनि सक्छ।
ल ल, तँ घरमा बस्दै गर, म यसो गाउँतिर गएर आउँछु।
हस् बुवा।
आमा, तपाईँलाई एउटा कुरो थाहा छ? अब दाइले कहिले गल्ती गर्दैन। बरु यही मौका छोपेर दाइको बिहे गरिदिनुपर्छ।
नानी, अब तेरो दाइको लागि तेरो बाउ केटी हेर्न हिँड्नु भएको यतिका दिन भइसक्यो, काहीँ पाएको होइन केटी। तेरो दाइको बानी पनि गाउँभरिको मान्छेलाई सबैलाई थाहा भइसक्यो। अब कसले देला केटी? खै तेरो दाइको बिहे होला जस्तो छैन।
हेर्नुहोस् आमा, हामीले नै यसरी हरेस खाएर हुँदैन। बरु अलिअलि पैसा खुवाएर भए पनि दाइको बिहे जसरी पनि गरिदिनुपर्छ।
होइन, आमा छोरीको के गन्थन हुँदैछ यहाँ?
नमस्कार बाजे।
नमस्कार नमस्कार।
के गन्थन हो नि बाजे, आमा छोरी यसो दुःख सुखको कुरा गरिरहेको। अनि आज त खाली हुनुहुन्छ, टाढै जान लाग्नुभयो बाजे?
कहाँ जानु छ र टाढै? आज तिमीहरूको लागि खुसीको कुरा लिएर आएको।
के खुसीको खबर बाजे, भन्नुहोस् न। कतै मेरो दाइको लागि भाउजू त भेटिएको होइन?
हो नानी, तिम्रो दाजुको लागि भाउजूको कुरा लिएर आएको। तर
तर के बाजे?
के हुनु नि, उही त हो नि, पैसो क्या पैसो। मलाई अलिअलि खर्च हेरिदिने हो भने तिम्रो छोरालाई लिएर म आजै केटीका घर जान्छु।
हुन्छ बाजे हुन्छ। बरु पैसा चाहिँ कति जति चाहिने हो? अनि मेरो हुनेवाला भाउजूको गाउँ चाहिँ कहाँ हो नि? काम चाहिँ छिट्टै गर्नुपर्छ है बाजे।
मुख छ भनेर प्वाक्क बोलिहाल्नुपर्छ तँलाई। पैसा छ कि छैन, अनि केटी कस्ती छे, घर गरेर खाने खालके छे कि छैन, अनि पैसा भने कुरो त्यसै जताभावी फालेर हुन्छ र बाजे?
के तिमीहरूको पैसा मैले त्यसै खान लागेको हो र? यदि केटी मिलाउन सकिनँ भने तिमीहरूको पैसाको डबल म फिर्ता गरिदिन्छु। यति भन्दा पनि मानेनौ भने तिमीहरूको छोराको बिहे हुन सक्दैन। हुन्छ भने मलाई छिटोभन्दा छिटो खबर गर्नु। अहिलेलाई म हिँडेँ।
आमा, बाजेले भनेको कुरा ठिक हो। बरु एकचोटि बालाई पो भन्ने हो कि।
मैले राजाको बिहे पैसा खुवाएर भए पनि गर्नै पर्छ। यही हो मौका, फेरि फेरि यस्तो मौका आउँदैन पार्वती।
आमा, के सोच्नु भएको? भाउजू आएपछि सुख पाइन्छ भनेर सोच्नु भएको त होइन?
सुख र दुःख भनेको त कर्ममा हुन्छ छोरी। बरु त जा त बाजेलाई बोलाएर ल्याइहाल त। आज तेरो दाइलाई र बाजेलाई पठाइहाल्नुपर्छ।
हुन्छ आमा।
होइन, घरमा ढोका त खुल्लै छ, साउजी कहाँ जानुभएछ? साउजी, ए साउजी,
के हो ए भतुवा, लिब्रिक लिब्रिक कुकुर जहरी मेरो घरमा आइरहन्छस्, तँलाई फेरि के समस्या पर्यो भन्?
मलाई अलिकति पैसाको समस्या परेको थियो, 6 महिना जति पैसा सापटी दिनुहुन्छ कि भनेर आएको साउबा।
अरूको जुठो थाल चाट्ने मान्छेलाई म कसरी पैसा दिनु? ऊ बेला लगेको ऋण त अहिलेसम्म तिरेको छैनस्, अब फेरि पैसा माग्न आउन लाज लाग्दैन तँलाई? हुन त तँ जस्तो कुकुरलाई के को लाज?
साउजी, तपाईँ भनेको यो गाउँको भगवान हो। मैले तपाईँको ऋण खाएको छैन भनेको त छैन नि। म हजुरको ऋण जसरी पनि तिर्छु, मलाई एकचोटि विश्वास गर्नुहोस्।
तँलाई म कसरी विश्वास गरौँ? मेरो विश्वासलाई तैँले लात हानेपछि। यदि मैले भनेको मानिदिएको भए तैँले ऋण पाउँथिस्, तँ विश्वास गर्न लायकै छैनस्।
साउजी, त्यसो नभनिदिनुहोस्, मेरो बिन्ती छ। मेरा बाबुबाजेले तपाईँहरूको ऋण खाएर हामी हुर्केका हौँ। हामी जस्तो दुखी गरिबमाथि यसरी अपहेलना नगरिदिनुहोस्। यदि मैले हजुरको ऋण तिर्न सकिनँ भने मेरो नाममा भएको श्री सम्पत्ति सबै हजुरको नाममा गरेर म यो गाउँै छोडेर जान्छु। अब त विश्वास गर्नुहोस्।
तैँले धेरै ढिपी गरिस्। तैँले मसँग ऋण लिने नै हो भने म एउटा शर्त राख्छु, शर्त मान्छस्?
कस्तो शर्त हो साउजी, भन्नुहोस् न, म मानिहाल्छु नि।
तेरी छोरीलाई यो गाउँबाट बिहे गरेर पठाउँछस् भने म तँलाई पैसा दिन तयार छु। के त मेरो कुरा मन्जुर छस्?
छु साउजी, म हजुरको कुरामा एकदम मन्जुर छु।
तँलाई कति पैसा चाहिएको रे?
मलाई 6 महिनाको लागि 50,000 भए हुन्छ।
के रे 50,000 रे? यत्रो पैसा किन चाहियो तँलाई? कतै तैँले छोरीको बिहेको टुङ्गो लगाइसकेपछि के हो?
हो साउजी, छोरीले बिहे गर्ने कुरा गरे, त्यसैले हुर्केकी छोरी घरमा पालेर राख्ने कुरो पनि भएन। आखिर एक न एक दिन बिहे गरेर पठाउनै पर्यो।
तैँले अस्ति किन छोरीको बिहा गर्ने बेला भएको छैन भनेको त? मैले उता मेरो मितको छोरासँग कुरो गरिदिएको थिएँ, अहिले चाहिँ कताको केटासँग कुरो चलाइस् त? के मेरै मितको छोरासँग कुरो गरौँ त? घर खानदान राम्रो छ, राम्रोसँग पाल्छन्, नत्र म गएर कुरो चलाइदिउँ त?
पर्दैन साउजी, मैले कुरा गरिसकेको छु।
ल ठिक छ, त्यसो भए छोरो आएपछि म तँलाई पैसा पठाइदिउँला। र कुरा बुझ, पहिलाको पैसाको पनि ब्याज बाँकी छ, म त्यसको चाहिँ ब्याज कटाएर पठाउँछु।
हुन्छ साउबा, हस्, अहिले म पनि जान्छु।
ल ल जा जा।
हेर छोरो, तेरो यो जाँडखाने कुमतीले गर्दा होला केटी पनि कहीँ पाउन सकिएन। कतितिर हेरिसक्यो। अस्ति उता मित बाबुकोतिर पनि गएर बुझेँ, त्यहाँ पनि त तेरो लागि केटी मिल्न सकेन। होइन, तेरो भाग्यमा त केटी नै छैन कि क्या हो?
खै बुवा, त्यही भाग्यमा नभएर त होला नमिले। अब यत्रो खोजिसक्यो, अहिलेसम्म मिले होइन। हुन त म गतिलो भइदिया भएदेखि जसले पनि दिन्थे छोरी। अब म बिग्रेको भन्ने कुरा सारा गाउँलेलाई थाहा छ, कसैले दिन्छ?
सुध्रिन त सुध्रिसकेस् नि त हौ।
होइन बाउ छोरा आज कता पुगेर आउनुभयो? हल बाँधेर हिँड्नु भएको छ त, कतै छोरालाई केटी हेरेर आएको त होइन?
केटी त केटी हेरेरै आएको, कतै पाउन सकिएन। अब तपाईँले नै नमिलाइकन सुख पाउनु भएन बाजे।
तपाईँलाई मैले पहिले भनेको हो नि, त्यति बेला पैसाको मुख हेर्नुभयो, अलिअलि मलाई खर्च दिएको भए यति बेला यसको बिहे भइसक्थ्यो।
बाजे, तपाईँले कस्तो खर्चको कुरा गर्नुभएको? अब मेरो बिहे नै तपाईँले गरिदिने भएपछि यसो टिका लगाएर अलिअलि दान दक्षिणा त हामी दिइहाल्छौँ नि। लौ न बाजे, मेरो लागि यति धर्म गरिदिनु पर्यो तपाईँले।
हेर केटा, तैँले स्वास्नी पाउँछस्, बाउले बुहारी पाउँछन्, मैले मिलाइदिए बापत के पाउँछु? तँ आफै भन् त। अब दुई चार पैसा नखाइकन यो जमानामा कसैले काम गर्छ त? यदि मलाई खर्च दियौ भने सबै काम म मिलाइदिन्छु, तिमीहरूले खालि बिहेको तयारी गरे पुग्छ।
त्यसो भए कुरा गरिहालौँ न बाजे, किन ढिला गर्नु? तपाईँ खर्चको चिन्ता नगर्नुहोस्, व्यवस्था म गर्छु।
ल ठिक छ, आजलाई यत्तिकै भइहाल्यो, भोलि बिहानै केटीका घर जाउँला, म सबै कुरा केटीको बाउसँग फोनमै मिलाउँछु।
अनि बाजे, केटी हेर्न जानुपर्ने चाहिँ कहाँ हो र? नजिकै भए त आजै जाँदा पनि भइहाल्छ नि।
हतारिएर जानु हुँदैन, अहिले तिमीहरू पनि थाकेर आएका छौ। तिम्रो बुढी र छोरीसँग अघि भर्खर कुरा भएको थियो, घर सल्लाह चाहिँ राम्रोसँग गर्नु।
घर सल्लाह गर्नै पर्दैन बाजे, हाम्रो घर अहिले ठ्याक्कै स्वर्ग जस्तो भएको छ। बुवाले भनेपछि सबै कुरा मिल्छ। बरु बिहान चाहिँ अलिक सबेरै जाउँ है बाजे।
ल ल, भोलि बिहान सबेरै जाउँला, बरु अलिअलि खर्च पानी चाहिँ बोकेर हिँड्नु नि, बाटामा जे पनि पर्न सक्छ। ल अहिले छुट्यौँ है त।
हुन्छ बाजे, हस्।
ल।
हेर केटा, अब बाजेले केटी मिलाउलान् जस्तो छ।
अलिअलि खर्च दिएरै भए पनि तेरो बिहे त जसरी पनि गर्नै पर्यो नि, होइन भन त?
त्यही त बुवा, अब यो दुनियाँथरी धाउनुभन्दा बरु अलिअलि पैसा दिएर भए पनि यो कुरा चाहिँ मिलाउन पाएदेखि आनन्दै हुन्थ्यो कि। दिक्क लागिसक्यो मलाई नै।
रमा, बहिनी खै त कता गएछि? देख्दिन त।
मलाई के थाहा तिम्री बहिनी कहाँ जान्छ के गर्छ भनेर। घर खर्च चलाउन राखेको पैसा चोरेर हिँड्नेले गयो होला नि अरू कसैको घर फोर्न।
रमा, त धेरै मुख नचला। मेरो बहिनीले तेरो पैसा धेरै झिकेकी हो र किन गाउँले हँसाउँछस्? मैले तँलाई राम्रोसँग सोधेको थिएँ, तर तैँले कहिले राम्रोसँग बोल्न जानिनस्।
बाबा, तपाईँहरू किन कराइरहनुहुन्छ? फुपूले घर छोडेर गइसक्नुभयो। अब त आनन्दले नकराइकन बस्नु।
छोरी, तैँले यो के भने कि?
हो बाबा, फुपू आफ्नै घर जानुभयो।
मैले अस्ति नै भनेको होइन, कुन दिन कालो मोसो दलेर हिँड्छे भनेर देखाइ होइन बहिनीले। को बहिनी बहिनी भनेर गुने खाउँ जस्तो गर्थ्यौ नि, आफ्नो औकात देखाएर गयो होइन।
अह, यो हुन सक्दैन। मेरी बहिनीलाई यो घरबाट निकाल्न तेरो ठुलो हात छ।
कति नै मैले नै उसको बहिनीलाई निकाले जस्तो, बरु म नै घर छोडेर गइदिन्छु, आनन्द हुन्छ, कहिले फर्केर आउनु।
बाबा, यसमा मम्मीको केही गल्ती छैन। फुपूले घर छोडेर जाने बेला म मात्रै थिएँ। मम्मीले फुपूलाई कति माया गर्नुहुन्छ। पहिलाको जसरी गाली गर्नुहुन्न थियो बाबा। जानुहोस् गएर मम्मीलाई फकाएर लिएर आउनु।
यसरी आनन्दले बसेर हुँदैन बुढा, कुरा मिल्यो भने छोराको बिहे गरिहाल्न पर्छ।
मैले पनि त्यही सोचिरहेको छु। अनि बाजेले पैसा चाहिँ कति मागे नि? तिमीहरूको कुरा त भइसक्यो अरे भन्दै थिए बाजेले।
कुरा त भएकै हो, पैसा चाहिँ यति उति भनेर तोक्नु भएको छैन। मिलाएर दियो भने बाजे मान्नु भइहाल्छ नि।
खै आमा, हामीसँग भेटेर कुरा गर्दा पनि पहिला पैसाकै कुरा गर्दै थिए, तैपनि भोलि एकचोटि जाने बेलामा कुरा गर्दै जानु पर्ला।
चिनी हाल्न सिक्या हो छोरी अलि।
चिनी त हालेको हो बुवा, तर अलि लागेन छ। अब आमा, हाम्रो भाउजू आएपछि यो घरको मुहारै फेरिने भयो। साँच्ची हाम्रो भाउजू कस्तो हुनुहुन्छ होला है? मलाई त कस्तो देख्न मन लागिसक्यो।
ल, बच्चा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भने जस्तो कुरा पो गर्छ त बा। अब केटी नै हेर्न गएको छैन, कुरा मिल्छ कि मिल्दैन, तैँले मात्रै हतार गरेर हुन्छ?
ल आमा पनि कस्तो कुरा गर्नुहुन्छ, बल्ल बल्ल दाइले बिहे गर्न लागेको छ अनि हतार हुँदैन त? भाउजूसँग घाँस काट्न जान, पानी लिन जान कस्तो मन लागिसक्यो। अनि यो गाउँलेको अगाडि भाउजूसँग हिँड्नलाई कसलाई मन लाग्दैन होला र आमा?
तेरो इच्छा पुरा हुन्छ छोरी, तँ अब चिन्तै नगर। हामी भोलि बिहानै हिँड्नुपर्छ, कुरा मिल्ने बित्तिकै सायद जुराइहाल्नुपर्छ।
बुवा, कुरा चाहिँ जसरी पनि मिलाउनुहोस् है।
छोरा, तँ यसरी बेला बेलामा किन हर्छस्? हिजो आज तेरो चालो मलाई ठिक छैन है। होइन, त्यो धनेले नदेखेको पनि धेरै भयो, कहाँ गयो त्यो?
मैले तपाईँलाई अस्ति नै भनेको थिएँ नि बुवा, तपाईँले मेरो कुरा फिटिकै मान्नु भएन, गयो होला नि घर छोडेर।
पक्कै केही गडबडी त हुनैपर्छ, त्यत्तिकै घर छोडेर हिँड्ने मान्छे त होइन त्यो, कतै मामाहरूतिर पो गयो कि?
मामा घर गयो कि जमुनाले उचालेर काठमाडौँ पुऱ्याए। अस्ति जमुनाले के के कुरा गर्दै थिए, त्यसले बिहे नगर्ने धने यस्तै भइरहन्छ बुवा।
अँ साँच्ची, जमुनाको बाले मसँग पैसा मागेको थियो, जा माथिबाट झिकेर ल्याएर 25,000 रुपियाँ पुर्याइदिए।
बुवा, तपाईँले किन यस्तो कुरा गर्नुभएको? पहिलाको पैसा नतिरी फेरि किन दिने तिनीहरूलाई पैसा?
तँ यस्तो कुरा बुझ्दैनस्, त्यही जमुनाको बिहेको लागि भनेर दिन लागेको, त्यसलाई यो गाउँबाट निकाल्न पाइयो भने हामीलाई धेरै आनन्द हुन्छ, बरु लगिदिइहाल।
फेरि बुवाले के गर्न लाग्यो होला? मैले त बुवाको कुरा बुझ्नै सकिनँ।
होइन सुन्नुहोस्, लगिदिइहाल भने।
रमा, ए रमा, रमा, होइन त के भयो कि?
कुरै नबुझी घर छोडेर हिँड्छेस्। तँलाई मेरो माया त लागेन लागेन, कमसेकम त्यो सानी छोरीको त माया गर। हिँड अब घर जाउँ।
मलाई कसैको माया लाग्दैन। जब तिम्रो बहिनीको लागि तिमीले मलाई आज नराम्रो गरायो होइन?
यति बेला त कहाँ जान्छेस्? हेर, बहिनीको कुरा सुनेर मैले तँमाथि ठुलो गल्ती गरेँ। अब म तँलाई कहिले केही गर्ने छैन, अब त विश्वास गर।
मलाई तिम्रो कुराको कुनै विश्वास लाग्दैन। म जान्न भनेपछि जान्न जान्न, तिमी आफै जाऊ तिम्रो घर।
रमा, त सधैँ गाउँलेलाई किन तमासा देखाउँछेस्? म आज तेरो अगाडि हात जोडेर भन्छु, अबदेखि म बहिनीको कुरा कहिले ल्याउने छैन। जुन दिन मैले त्यसो कुरा निकाल्छु त्यो दिन तैँले जस्तो सुकै सजाय दिए पनि म भोग्न तयार छु, तर घर छोडेर जाने कुरा नगर रमा।
त्यसो भए मेरो एउटा शर्त छ, मान्नुहुन्छ? मान्नुहुन्छ भने मात्र जान्छु, नत्र जान्न।
कस्तो शर्त हो रमा, भन्, म तेरो लागि जस्तो सुकै शर्त मान्न पनि तयार छु।
आजदेखि तिमीले तिम्रो बहिनी बिर्सिनुपर्छ। के तिमी बहिनी बिर्सिन सक्छौ? यदि तिमीले बिर्सेनौ भने म फेरि पनि यस्तै कदम चाल्छु।
हुन्छ रमा, म तेरो शर्त मान्न तयार छु। अब म कहिले पनि बहिनीको कुरा निकाल्ने छैन। हिँड बरु घर जाउँ।
छोरी, के सोचेर सुतेकी? भोलि बिहान सबेरै उठेर घरको सरसफाइ गर है। भोलि तिमीलाई हेर्न केटाको परिवार आउँदैछन्।
हुन्छ बुवा, हजुरले सरसफाइको लागि चिन्ता लिनु पर्दैन। म भोलि बिहानै उठेर सबै काम सघाउँछु। अनि बुवा, साहुबाले पैसा हालिदिनु भयो त?
तैँले पैसाको चिन्ता गर्नु पर्दैन छोरी, सबै व्यवस्था मैले मिलाइसकेँ। तर तँलाई म दाइजो दिन सक्दिनँ। त्यही दाइजोको कारणले भोलि तैँले दुःख खेप्नुपर्छ कि भन्ने मलाई चिन्ता लागिरहन्छ।
बुवा, हजुरले यो कस्तो कुरा गर्नुभएको? आजकलको जमानामा पनि त्यस्ता मान्छे होलान् र? दाइजो नै सबैभन्दा ठुलो कुरा होइन नि। सबभन्दा ठुलो कुरा त नाता र सम्बन्ध हो। तपाईँले यो कुरामा चिन्तै लिनु पर्दैन।
एउटी छोरीको बाउ हुँ, जे जस्तो भए नि चिन्ता लागिहाल्छ नि। अहिले तँ मेरो काखमा सुखमा छेस्, भोलि तैँले दुःख झेल्नु पर्यो भने म त मरेतुल्य हुन्छु छोरी।
यो कस्तो